काठमाडौँको पशुपतिनाथ मन्दिर नजिकै बागमतीको किनार आज बिहानको त्यो मिठो चिया पिउँदै गर्दा मैले एउटा दृश्य देखेँ क्या।
कस्तो दृश्य?
त्यो बिहानको चिसो सिरेटोमा नि घाटबाट माथि आकाशतिर उठिरहेको धुवाँ अनि पर परसम्म गुन्जिरहेको मन्दिरको घन्टीको आवाज, त्यो देख्दा मलाई एउटा ठूलो र एकदमै गहिरो प्रश्नले छोयो।
साँच्चै कस्तो प्रश्न नि?
मतलब के हामी मानिसहरू साँच्चै यो छोटो केही दशकको जीवनको लागि मात्र बनेका हौँ त, या यो भौतिक शरीरभन्दा पर कुनै त्यस्तो अनन्त सत्य छ जसको खोजीमा हाम्रा पुर्खाहरूले हजारौं वर्ष बिताउनुभयो?
ओहो, कति गहिरो कुरा! हाम्रा पुर्खाहरूको त्यो खोजी त साँच्ची नै एकदमै सम्मानजनक छ नि।
हो नि, त्यसैले त हाम्रा आदरणीय नयाँ पुस्ताका साथीहरू अनि हिन्दू परिवारमा हुर्कनुभएका हाम्रा प्रिय साथीहरू र सम्पूर्ण श्रोता मित्रहरू, आजको यस गहिरो आत्मिक मन्थनमा यहाँहरू सबैलाई हृदयदेखि नै स्वागत छ।
आमेन। सबैलाई न्यानो स्वागत छ।
आज हामी हाम्रा स्रोत सामग्रीहरूलाई केलाउँदै एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा प्रवेश गर्दैछौँ। आजको हाम्रो मुख्य विषय हो पापको परिणाम र जीवनपछिको सत्यता। स्रोतले एउटा कडा सत्य अगाडि सारेको छ, त्यो हो पापको ज्याला मृत्यु हो।
एकदम सही। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने नि, यो मृत्यु भनेको केवल हाम्रो मुटुको धड्कन रोकिनु वा श्वास प्रश्वास बन्द हुनु मात्र त पक्कै होइन।
भौतिक मृत्यु मात्र होइन।
हो, यो त हाम्रा सृष्टिकर्तासँगको पूर्ण आत्मिक सम्बन्ध विच्छेद हो, जसले अन्ततः हामीलाई अनन्त अन्धकारतिर डोर्याउँछ। आज हामी यसैको गहिराईमा पुग्नेछौँ।
साँच्चै हालेलुया। त्यो बागमती किनारको दृश्यले हाम्रो नेपाली समाजको र समग्र मानव जातिको आत्मिक तिर्खालाई कति सुन्दर तरिकाले झल्काउँछ है।
पक्कै पनि। त्यो धुवाँ, त्यो भक्तिभाव र त्यो निरन्तरको खोजी, यी सबै कुराले मानिसको हृदयभित्र अनन्तता लुकेको छ भन्ने कुरालाई प्रमाणित गर्छन् नि।
मतलब हाम्रा मानिसहरूले सधैँ यो भौतिक संसारभन्दा पर केही महान कुरा छ भनेर महसुस गर्दै आउनु भएको छ क्या।
हो त नि। आज हामीले अध्ययन गरिरहेको स्रोत सामग्रीले पनि मृत्युलाई केवल एउटा जैविक प्रक्रियाको रूपमा मात्र हेर्दैन। परमेश्वर जो पूर्ण रूपमा पवित्र हुनुहुन्छ र मानिस जो के भन्छ जन्मजात कमजोरी र पापको स्वभावमा छ नि, यी दुई बीचको जुन जुदाई छ त्यसैलाई धर्मशास्त्रले साँचो मृत्यु भनेको हो।
आत्मक मृत्यु।
एकदम। आजको हाम्रो उद्देश्य भनेको यही जुदाईको कारण र यसको समाधानलाई हाम्रा विभिन्न धार्मिक र दार्शनिक पृष्ठभूमिहरूको कसीमा राखेर हेर्नु हो।
तर सुन्नुहोस् न, स्रोत सामग्रीलाई अझ गहिराईमा बुझ्नु अघि नि मलाई एउटा कुराले एकदमै ध्यान आकर्षण गरेको छ। हाम्रा पुर्खाहरूले विशेष गरी हिन्दू दर्शनमा मृत्युलाई कसरी हेरिएको छ भन्ने कुरा क्या।
त्यो पाटो त झन् कति धनी छ।
हो नि, स्रोत सामग्रीमा स्पष्ट रूपमा उल्लेख गरिएको छ कि हिन्दू धर्ममा मृत्युलाई कुनै पनि कुराको पूर्ण अन्त्य मानिँदैन। यो त साँच्ची नै एउटा सुन्दर र क्रान्तिकारी सोच होइन र?
पक्कै हो। प्राचीन कालमा धेरै सभ्यताहरूले मृत्युलाई नै सबै थोकको अन्त्य ठान्थे, तर हाम्रा पुर्खाहरूले शरीर र आत्मा फरक हुन् भनेर कति गहिरो सत्य पहिचान गर्नुभएको थियो।
आमेन। यो साँच्चै गहिरो कुरा हो। हिन्दू दर्शनको यो पाटो दार्शनिक रूपमा अत्यन्तै धनी छ नि। यसले मानिसलाई केवल माटो, पानी र हावाको रासायनिक सम्मिश्रण मात्र मान्दैन, त्यहाँभित्र आत्मा छ जुन अनन्त छ।
स्रोतले पनि स्पष्ट पारेको छ कि हिन्दू विश्व दृष्टिकोणमा मृत्यु भनेको एउटा शरीरबाट अर्को शरीरमा सर्ने प्रक्रिया हो। यसलाई एउटा कस्तो सुन्दर रूपमा दिएको छ है।
पुरानो लुगा फुकाल्ने जस्तै।
हो नि, जसरी हामी पुरानो च्यातिएको वा मैलो लुगा फुकालेर नयाँ लुगा लगाउँछौँ, त्यसरी नै आत्माले पुरानो शरीर त्यागेर नयाँ शरीर धारण गर्छ भनिन्छ।
यो सुन्दा त मृत्युप्रतिको एउटा ठूलो डरलाई कम गर्ने र शान्ति दिने खालको लाग्छ नि। मैले पनि स्रोतमा उल्लेख गरिएको भगवद् गीताको त्यो प्रसिद्ध श्लोक हेरिरहेको थिएँ क्या।
कुन श्लोक?
त्यहाँ भनिएको छ, आत्मा न जन्मन्छ न मर्छ, यसलाई हतियारले काट्न सक्दैन न त आगोले जलाउन सक्छ। यो भनाइलाई विश्लेषण गर्दा लाग्छ हाम्रा पुर्खाहरूमा अनन्तताप्रतिको कति गहिरो ज्ञान थियो है।
एकदम सही विश्लेषण। त्यो सत्यको खोजी र अनन्तताको भोगलाई त हामीले हृदयदेखि नै सम्मान गर्नुपर्छ। मानिसको आत्मा अमर छ भन्ने त्यो बुझाइ आफैमा एउटा ठूलो प्रकाश हो नि।
हो नि, उहाँहरूले यो भौतिक संसारको नश्वरतालाई बुझेर त्यो कहिल्यै नष्ट नहुने सत्यको खोजी गर्नुभएको थियो। यो त साँच्चै हृदयलाई छुने कुरा हो।
यसले के देखाउँछ भने मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा सृजना गर्नुभएको हुनाले नि मानिसको भित्री चेतनामा सधैँ अनन्तताको छाप हुन्छ। हाम्रा पुर्खाहरूले त्यही छापलाई पछ्याउँदै मोक्ष अर्थात् जन्म र मृत्युको चक्रबाट पूर्ण स्वतन्त्रताको परिकल्पना गर्नुभयो।
उहाँहरूको अन्तिम लक्ष्य भनेको त्यही परम सत्यसँग जोडिनु थियो क्या। तर यहाँनिर म अलिकति फरक कोणबाट एउटा व्यवहारिक र गहिरो प्रश्न उठाउन चाहन्छु है।
भन्नुहोस् न।
हामीले स्रोत सामग्रीको गहिराईमा हेर्दै जाँदा अनि यो कर्म र संसार अर्थात् पुनर्जन्मको चक्रलाई अलिकति व्यावहारिक रूपमा विश्लेषण गर्दा नि एउटा ठूलो जटिलता अगाडि आउँछ जस्तो लाग्छ। म यो कुरा हाम्रा श्रोता मित्रहरूको तर्फबाट पनि राख्न चाहन्छु।
पक्कै, के कुरा हो त्यो?
हाम्रा पुर्खाहरूले अनन्ततालाई यति सुन्दर ढङ्गले खोजे, आत्मा अमर छ भनेर बुझे, तर के कर्म र पुनर्जन्मको यो जुन चक्र छ यो अलि धेरै भारी छैन र?
भारी भन्नाले?
मतलब असल कर्म गरेर मोक्ष पाउने आशामा सयौं वा हजारौं पटक जन्म लिनुपर्ने अवस्था क्या? के यो साँच्चै मुक्ति हो कि एउटा कहिल्यै नसकिने लामो र अनिश्चित जेल सजाय जस्तै हो? मैले असल कर्म गरेँ भनेर सोच्दा सोच्दै कुनै सानो गल्तीले फेरि अर्को जन्ममा आएर सुरुदेखि शून्यबाट सुरु गर्नुपर्ने।
ओहो, यो एकदमै तीखो र महत्त्वपूर्ण प्रश्न हो। तपाईँले भने जस्तै स्रोत सामग्रीले पनि ठ्याक्कै यही मनोवैज्ञानिक र आत्मिक भारलाई औँल्याएको छ।
हो नि, यसले मानिसलाई अनन्त आशा दिन्छ कि अनन्त थकाई?
त्यही त। हिन्दू धर्मले सिकाउने पुनर्जन्मको चक्रमा एउटा ठूलो अनिश्चितता र थकाइ लुकेको छ। कर्मको सिद्धान्त एकदमै कडा गणित जस्तै छ नि। हरेक कार्यको समान प्रतिक्रिया हुन्छ।
राम्रो गरे राम्रो, नराम्रो गरे नराम्रो।
हो, तर समस्या कहाँनिर आउँछ भने मानिसको स्वभावै त्रुटिपूर्ण छ। मानिसले आफ्नो तर्फबाट सम्पूर्ण कोसिस गर्छ, दान पुण्य गर्छ, नियमहरूको पालना गर्छ, तर पूर्ण रूपमा पाप मुक्त वा गल्तीरहित हुन त सम्भव छैन नि, होइन र?
अह, सम्भवै छैन। हामी मानिस हौं, गल्ती त भइहाल्छ।
अनि जबसम्म कर्मको खाता पूर्ण रूपमा शून्य हुँदैन तबसम्म मोक्ष मिल्दैन भनिन्छ। मानिसले जतिसुकै असल कर्म गरे पनि त्यो चक्र कहिले सकिन्छ भन्ने कुनै निश्चितता नै छैन क्या।
बाफ्रे, यसको मतलब त यो एउटा यस्तो ट्रेडमिलमा दौडिनु जस्तै भयो जहाँ मानिस पसिनाले निथ्रुक्क भइसक्छ तर ऊ पुग्ने ठाउँ कतै हुँदैन।
एकदम सटिक उदाहरण।
मानौ म एउटा पहाड चढ्दैछु, तर टुप्पोमा पुगे भनेर सोच्ने बित्तिकै फेरि मलाई तल फेदीमा ल्याएर छाडिन्छ अनि भनिन्छ ल फेरि सुरुबाट चढ। कति थकाइ लाग्दो कुरा है।
ठ्याक्कै त्यस्तै। स्रोतले यसलाई एकदम स्पष्ट रूपमा बुझाएको छ। यो चक्रबाट बाहिर निस्कन हजारौं जन्म लिनुपर्छ भन्नुको अर्थ हो मानिस आफ्नै प्रयासले, आफ्नै नैतिक बलले कहिल्यै पनि त्यो सिद्धतामा पुग्न सक्दैन।
मानिसभित्र भएको त्यो मोक्षको चाहना त एकदमै सही र सुन्दर छ नि।
हो नि, चाहना एकदम पवित्र छ, तर त्यहाँ पुग्ने बाटोमा मानिस आफ्नै कर्मको भारले थिचिएर एक्लो र थकित हुन पुग्छ, किनकि एउटा सानो गल्तीले पनि सयौं वर्षको असल कर्मलाई पछाडि धकेलिदिन सक्छ।
उफ, यदि हिन्दू दृष्टिकोणले मानवजातिलाई पहाडको फेदीमा यसरी थकित र निराश अवस्थामा छोड्छ भने नि हामीले विश्लेषण गरिरहेको इसाई स्रोत सामग्रीले यो ठ्याक्कै यही थकाइलाई कसरी समाधान गर्छ त?
यहाँनिर आएर कुरा एकदमै रोचक हुन्छ।
मतलब हिन्दू दर्शनले हजारौं वर्षदेखि खोजेको त्यो पूर्ण मुक्ति र अनन्तताको तिर्खा कसरी बाइबलको सत्यतामा पूरा हुन्छ? हामी अलिकति यसको भित्री तर्कतिर जाउँ न।
हुन्छ। यहाँ स्रोत सामग्रीले एकदमै शक्तिशाली रूपान्तरण ल्याउँछ। बाइबलले यो मृत्यु र अनन्तताको विषयलाई पूर्ण रूपमा फरक ढाँचामा प्रस्तुत गर्दछ नि। स्रोतमा हिब्रू 9 अध्यायको 27 पद उद्धृत गरिएको छ।
त्यहाँ के भनिएको छ?
त्यहाँ भनिएको छ, मानिसको निम्ति एकपटक मर्नु र त्यसपछि इन्साफ हुनु तोकिएको छ। यसले के प्रश्न पार्छ भने इसाई धर्मले हजारौं पुनर्जन्मको चक्रको कुरा गर्दैन।
ओहो, हजारौं चक्र होइन।
होइन, इतिहास चक्रिय होइन तर रेखीय छ क्या। यहाँ एउटै जीवन, एउटै मृत्यु र त्यसपछिको अनन्तताको शिक्षा दिएको छ। यसले सबैभन्दा पहिला मानिसलाई त्यो अनन्त पुनर्जन्मको थकाइबाटै बाहिर निकाल्छ।
वाउ, एकपटक मर्नु, यो सुन्दा मात्रै पनि कति ठुलो बोझ हटेको जस्तो महसुस हुन्छ क्या। तर हामीले अघि सुरुमा भनेका थियौँ नि, मुटुको धडकन रोकिनु मात्र मृत्यु होइन, साँच्चैको मृत्यु त आत्मिक जुदाई हो भनेर।
हो, आत्मिक जुदाई नै मुख्य समस्या हो।
त्यसो भए यदि हामीलाई कर्मको चक्रबाट निकालियो भने पनि त्यो आत्मिक जुदाईको खाडल त अझै बाँकी नै रह्यो नि, होइन र? परमेश्वर पवित्र हुनुहुन्छ र मानिस पापी छ भने त्यो दूरी कसरी मेटिन्छ त?
यो नै सम्पूर्ण सुसमाचारको मुटु हो।
किन येशू ख्रिस्टको क्रुस नै आवश्यक पर्यो? यसको संयन्त्र के हो नि?
स्रोत सामग्रीले यसलाई यसरी बुझाउँछ। हेर्नुहोस् है, मानिसले आफ्नै कर्मले त्यो परमेश्वरसँगको खाडल पूर्ण खोज्नु भनेको नि एउटा साधारण मानिसले आफ्नो खल्तीको 1-2 रुपियाँले अरबौं डलरको ऋण तिर्न खोज्नु जस्तै हो।
त्यो त असम्भव नै भयो नि।
हो, परमेश्वरको न्यायपूर्ण स्वभावले पापको सजाय माग गर्छ, जुन मृत्यु हो। अब प्रश्न आउँछ, कसले त्यो मूल्य चुकाउने? बाइबलको तर्क के हो भने हामी आफैले त्यो मूल्य चुकाउन सक्दैनौँ, किनकि हामी आफै ऋणी छौँ।
सही कुरा।
त्यसैले परमेश्वर आफै मानव रूप धारण गरेर येशू ख्रीष्टको रूपमा आउनुभयो। उहाँले कुनै पाप गर्नुभएको थिएन, त्यसैले उहाँको जीवनको मूल्य अनन्त थियो। क्रुसमा मर्नुहुँदा उहाँले त्यो आत्मिक जुदाईको सजाय, त्यो अनन्त मृत्युलाई आफ्नै काँधमा लिनुभयो।
ओहो, भनेपछि क्रुस भनेको केवल एउटा ऐतिहासिक घटना वा कसैको दुखद मृत्यु मात्र होइन रहेछ।
पटक्कै होइन।
यो त न्याय र अनुग्रहको मिलनबिन्दु रहेछ क्या, जहाँ परमेश्वरको न्यायले पापको सजाय पनि दियो अनि परमेश्वरको प्रेमले त्यो सजाय आफैले भोगेर मानिसलाई अनुग्रह पनि दियो। साँच्चै हालेलुया।
आमेन। ठ्याक्कै यही हो संयन्त्र। किन रगत नै बग्नु पर्यो भन्ने प्रश्नमा नि बाइबलले सिकाउँछ कि जीवन रगतमा हुन्छ। जब रगत बग्छ त्यसको अर्थ जीवन दियो भन्ने हुन्छ। येशूले आफ्नो पूर्ण र निष्कलङ्क जीवन हाम्रो टुटेको र पापमय जीवनको सट्टामा दिनुभयो। यसरी उहाँले परमेश्वर र मानिस बीचको त्यो खाडललाई सधैँको लागि पुर्नुभयो।
यो सुन्दा मलाई एउटा आफ्नै मौलिक उदाहरण याद आयो नि।
कस्तो उदाहरण?
यसलाई नेपालको सन्दर्भमा जोड्दा अझै प्रष्ट हुन्छ जस्तो लाग्छ। हामी नेपालमा बस्ने मानिसहरूलाई हिमालयको बारेमा त राम्रोसँग थाहा छ नि है?
हो नि, राम्रैसँग थाहा छ।
मानौ हामीले हिँडेर हिमालय पार गर्नुपर्नेछ, त्यो पनि खाली खुट्टा, बिना कुनै नक्सा। हाम्रा आफ्नै कर्महरू र पुनर्जन्मको चक्र भनेको त नि त्यो हिउँले ढाकेको बाटो नै नभएको कहाली लाग्दो हिमालय पार गर्नको लागि हजारौं पटक आफै हिँडेर बाटो खोज्नु जस्तै रहेछ क्या।
कति गाह्रो बाटो।
एकपटक लड्यो, फेरि उठ्यो, फेरि हिँड्यो, कहिले पार हुने हो पत्तो छैन। मानिसहरू त्यही हिउँमा जाडोले कठ्याङ्ग्रिएर थकित भइसकेका छन्। तर येशूको क्रुस भनेको चाहिँ के रहेछ भने नि,
के रहेछ?
कसैले हाम्रै लागि तयार गरिदिएको सुरक्षित र पूर्ण उडान, एउटा रेस्क्यु हेलिकप्टर रहेछ क्या। हामीले टिकटको पैसा तिर्नु पर्दैन, केवल त्यो उडानमा विश्वास गरेर त्यसमा बस्नुपर्ने, अनि उहाँले हामीलाई एकै पटकमा सुरक्षित रूपमा त्यो पार गराइदिनु हुने रहेछ। साँच्चै हालेलुया।
वाव, एकदमै सुन्दर र सटीक उदाहरण। साँच्चै नै यो रूपकले अनुग्रहको अर्थलाई छर्लङ्ग पार्छ। स्रोत सामग्रीको मुख्य सन्देश पनि यही नै हो नि। येशूले यो मृत्युलाई एकै पटकमा जित्नुभयो।
आमेन। हजारौं पुनर्जन्म होइन नि त अब।
होइन, उहाँ मृत्युबाट बौरी उठ्नुभयो, जसले यो प्रमाणित गर्छ कि मृत्युको शक्ति अब पूर्ण रूपमा नष्ट भइसक्यो। हामीलाई मोक्षको लागि हजारौं पुनर्जन्म आवश्यक छैन। येशूको एउटै क्रुसले, उहाँको त्यो एक मात्र बलिदानले पाप र मृत्युका सबै साङ्लाहरू चुँडालेको छ।
कति अद्भुत शान्ति!
जुन मोक्षको लागि हाम्रा पुर्खाहरूले युगौं युगदेखि तडपिएर खोजिरहेका थिए नि, त्यो मोक्ष येशूले क्रुसमा पूरा भयो भन्दै हामीलाई सित्तैमा उपहार स्वरूप दिनुभएको छ।
तर यहाँनिर म अलिकति डेभल्स एडभोकेट बनेर एउटा व्यावहारिक प्रश्न सोध्न चाहन्छु है।
हुन्छ, सोध्नुहोस् न।
धेरैलाई लाग्न सक्छ, यदि मुक्ति वा मोक्ष भनेको यस्तो फ्री फ्लाइट वा सित्तैमा पाइने उडान हो भने यसले त मानिसलाई अल्छी बनाउँदैन र? मैले टिकटै काट्नु पर्दैन भने मैले किन असल काम गर्ने?
यो धेरैले सोध्ने प्रश्न हो।
त्यही त, त्यसो भए यो सत्यताले नेपालमा दालभात खाएर दिनौं काममा जाने वा परिवारसँग चाडपर्वहरू मनाउने हाम्रा साथीहरूको दैनिक जीवनमा कसरी शान्ति ल्याउँछ त? यसले त झन जे मन लाग्यो त्यही गर्न छुट दिए जस्तो भएन र?
यो एकदमै स्वाभाविक प्रश्न हो। तर स्रोत सामग्रीले यसको मनोविज्ञानलाई कति सुन्दर तरिकाले प्रश्न पारेको छ भने नि, कर्मको सिद्धान्तमा मानिसले असल काम डरले गर्छ।
डरले? कसरी?
मतलब मैले असल गरिन भने मेरो अर्को जन्म बिग्रिन्छ भन्ने डर क्या। तर अनुग्रहको सिद्धान्तमा नि मानिसले असल काम डरले होइन, कृतज्ञताले गर्छ।
ओहो।
जब तपाईले थाहा पाउनुहुन्छ कि कसैले तपाईको लागि आफ्नो ज्यान दिएर तपाईलाई अनन्त मृत्युबाट बचाएको छ, तब तपाईको हृदय उहाँप्रति यति धेरै प्रेम र कृतज्ञताले भरिन्छ कि तपाई आफै खुसीसाथ असल काम गर्न चाहनुहुन्छ नि।
साँचो अर्थमा निस्वार्थ भएर।
क्या एकदम। तपाई अब पुण्य कमाउन असल काम गर्नुहुन्न, तर तपाईले पहिल्यै पूर्णता पाइसक्नु भएको हुनाले असल काम गर्नुहुन्छ। यसले हाम्रो दैनिक जीवनमा एउटा ठूलो कुरा ल्याउँछ, त्यो हो डरबाट पूर्ण स्वतन्त्रता।
साँच्चै हो नि। हाम्रो समाजमा हामीले देख्छौँ क्या, धेरै मानिसहरू सधैँ एउटा भित्री डर र अपराधबोधमा बाँचिरहेका हुन्छन्।
गाउँघरमा कसैको खेतीपाती बिग्रियो वा व्यापार घाटा लाग्यो भने मानिसले के सोच्छन्?
त्यही त, तुरुन्तै प्रश्न आउँछ, खै कुन जन्मको पापको फल भोग्दैछु, अथवा मैले आज केही गल्ती पो गरेँ कि जसले मेरो अर्को जन्म बिग्रिन्छ?
हो, यस्तो सोचाइले मानिसलाई भित्रभित्रै खाइरहेको हुन्छ। तर अब हामीले अर्को जन्म बिग्रन्छ कि वा अघिल्लो जन्मको खराब कर्मले आज दुःख पायौं कि भनेर डरमा बाँच्नु पर्दैन।
यो साँच्चै अनुग्रहमय कुरा हो।
येशूको बलिदानले हामीलाई त्यो डरलाग्दो चक्रबाट स्वतन्त्र बनाएको छ नि। हामी अब डरले होइन, तर परमेश्वरको अनुग्रह र अनन्त जीवनको निश्चयता पाएको कृतज्ञताले भरिएर आफ्नो परिवारलाई प्रेम गर्न र असल काम गर्न सक्छौं।
वाओ, मतलब अब हामीले हाम्रा छोराछोरीलाई प्रेम गर्दा या छिमेकीलाई मद्दत गर्दा स्वर्गमा सिट बुक गर्न स्वार्थले गर्दैनौँ। परमेश्वरले मलाई यति धेरै प्रेम गर्नुभयो, त्यसैले म पनि खुसीले अरूलाई प्रेम गर्छु भनेर गर्छौँ नि।
ठ्याक्कै यही हो सुसमाचारको शक्ति। त्यसैले आज म हाम्रा श्रोता साथीहरूलाई एउटा छोटो अभ्यास गर्न निमन्त्रणा दिन चाहन्छु है।
पक्कै पनि।
हाम्रा जो जति साथीहरू अहिले बसमा यात्रा गर्दै हुनुहुन्छ, खेतबारीमा काम गर्दै हुनुहुन्छ वा भान्सामा हुनुहुन्छ नि, आज एकैछिन शान्त भएर आफ्नो सृष्टिकर्तालाई सम्झनुहोस् र भन्नुहोस्, हे परमेश्वर, मलाई हजारौं जन्मको बोझबाट स्वतन्त्र गराउने तपाईँको बाटो मलाई देखाउनुहोस्।
आमेन। परमेश्वरले हाम्रो हृदयको तिर्खा बुझ्नुहुन्छ। उहाँले हामीलाई त्यो थकाइबाट विश्राम दिन चाहनुहुन्छ नि।
हो नि, उहाँले कसैलाई पनि पक्षपात गर्नुहुन्न।
कार्यक्रमको अन्त्यतिर आइपुग्दा नि म यहाँ एउटा गहिरो विचार छोड्न चाहन्छु क्या। हामीले अनुग्रह निशुल्क छ त भन्यौं, तर यसको मतलब यो होइन कि यसको कुनै मूल्य छैन।
मूल्य त ठूलो छ नि।
हो, यसको मूल्य यति ठूलो थियो कि परमेश्वर आफैले मात्र त्यो चुकाउन सक्नुहुन्थ्यो। त्यसैले भोलि बिहान उठेर हामीले फेरि गल्ती गर्दा के हुन्छ? हामीले आफ्नो कर्मको खातालाई फेरि शून्यमा झारेका हुँदैनौँ नि।
एकदम सही।
बरु हामी त्यस्तो पिताको अङ्गालोमा लड्दैछौँ जसले त्यो गल्तीको मूल्य पहिल्यै तिरिसक्नु भएको छ क्या। क्रुसले हामीलाई अनन्त जीवनको जुन निश्चयता दिएको छ, त्यसमा हामी सबैजना रमाउन सक्छौँ।
कति सुन्दर कुरा। हाम्रा पुर्खाहरूले खोजेको त्यो उज्यालो, त्यो मोक्ष हामीले येशूमा पाएका छौँ नि।
साँच्ची नै आजको यो गहिरो कुराकानीले हाम्रा हृदयहरूमा एउटा नयाँ उत्साह थपिदिएको छ। हामी हाम्रा सम्पूर्ण श्रोता मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। जाँदा जाँदै हामी दुवैजना मिलेर एउटा अत्यन्तै महत्त्वपूर्ण सन्देश यहाँहरूलाई दिन चाहन्छौँ।
पक्कै पनि।
हिन्दू धर्मले हजारौं वर्षदेखि खोजिरहेको त्यो सिद्ध प्रेम, त्यो पूर्ण स्वतन्त्रता, त्यो साँचो मुक्ति।
सम्पूर्ण ब्रह्माण्ड र हाम्रो सृष्टि गर्नुहुने महान रचनाकार उहाँ नै परमेश्वर हुनुहुन्छ।
र उहाँले आज हाम्रा सबै मित्रहरूलाई प्रेम गर्नुहुन्छ। हाम्रा आदरणीय नयाँ पुस्ताका साथीहरू, परमेश्वरले यहाँहरू सबैलाई प्रेम गर्नुहुन्छ। शालोम।
हाम्रा प्रिय श्रोता मित्रहरू, अझ महान सत्यताले यहाँहरूलाई पर्खिरहेको छ। हालेलुया, शालोम।